आज हामी संसारकै सबैभन्दा चर्चित र रहस्यमय संरचनाहरूमध्ये एक चीनको महान पर्खालबारे कुरा गर्दैछौँ। धेरैलाई लाग्छ कि यो पर्खाल एउटै राजा, एउटै राजवंश वा एउटै समयमा बनेको हो, तर वास्तविकता त्यस्तो होइन। हजारौं किलोमिटर लामो रहेको यो पर्खाल बनाउन पनि हजारौं वर्ष लाग्यो र लाखौं मानिसहरूको मेहनत र बलिदान यसमा जोडियो। हालसालै यस पर्खाल सम्बन्धी एक नयाँ तथ्य पत्ता लाग्यो। वास्तवमा त्यो नयाँ तथ्य के थियो? यो पर्खाल कहिले बनाउन सुरु गर्यो र कसरी बनाइयो? आज यी सबै प्रश्नहरूको विस्तृत जवाब खोज्नेछौँ। यो तपाईको लागि अत्यन्त जानकारीमूलक हुनेछ। कार्यक्रम पूरा हेर्नुहोला। चीनको महान पर्खाल कुनै एक व्यक्ति वा राजवंशको उपलब्धि थिएन। यो विभिन्न राज्य र राजवंशहरूको सामूहिक प्रयास थियो। चिनिया इतिहासकारहरूका अनुसार ईसा पूर्व 7औं शताब्दी ताका विभिन्न ससाना चिनिया राज्यहरूले आफ्नो सीमा सुरक्षाको लागि छुट्टा छुट्टै पर्खालहरू बनाउन सुरु गरे। यसैलाई निरन्तरता दिँदै ईसा पूर्व 221मा चीनको पहिलो सम्राट चिन सी वाङले चीनलाई एकीकृत गरे र छुट्टा छुट्टै बनेका पर्खालहरूलाई जोडेर एउटा ठूलो सुरक्षा पर्खाल बनाउने योजनालाई अघि सारे। यसलाई 10,000 ली लामो पर्खाल भनियो। यसको निर्माणमा लगभग 3 लाखदेखि 5 लाख सिपाही र 5 लाखसम्म ज्यालादारी मजदुरहरू खटिए। त्यसपछिका शताब्दीहरूमा हान वंश लगायत अन्य शासकहरूले पनि पर्खाललाई विस्तार गरिरहे। सन् 1368 देखि सन् 1644 सम्म राज्य गरेका मिङ वंशीय राजाहरूले पनि यसलाई निरन्तरता दिइरहे। हाल देखिने पर्खालको अधिकांश भाग मिङ राजवंशताका बनाइएको थियो। चिनिया इतिहासकारहरूका अनुसार 276 वर्ष शासनकालभरि पर्खाल निर्माण, विस्तार र मजबुतीकरणमा ठूलो स्रोत खर्च गरेर उनीहरूले करिब 8852 किलोमिटर लामो पर्खालको निर्माण गर्न सफल भए। यसरी सो पर्खाल निर्माण गर्न चीनका सम्राट, इन्जिनियर, सैनिक र सामान्य जनताको योगदान रह्यो। वास्तवमा चीनको त्यो प्रसिद्ध पर्खाल बनाउन कति समय लाग्यो त? यस प्रश्नको उत्तर त्यति सहज छैन, किनकि यो कुनै निश्चित समयमा सुरु भएर सकिएको परियोजना थिएन। इतिहासकारहरूका अनुसार सो पर्खाल ईसा पूर्व 7औं शताब्दी ताका बनाउन सुरु गरिएको थियो। ईसा पूर्व 221मा एकीकृत चीनका पहिलो सम्राट चिन सी वाङले ती पर्खालहरूलाई जोड्ने काम गरे। मिङ राजवंशको समयमा सो पर्खाललाई अझ विस्तार गर्यो। यी तथ्यहरूलाई आधार मान्ने हो भने चीनको प्रसिद्ध विशाल पर्खाल बनाउन 2300 वर्षभन्दा बढी समय लाग्यो। एक चिनिया अभिलेख अनुसार 200 मिटर लामो खण्ड बनाउन हजारौं मानिसहरूलाई 6 महिना समय लाग्थ्यो। यसरी चीनको प्रसिद्ध पर्खाल बनाउन दर्जनौं पुस्ताहरूले हजारौं वर्ष लगाए। त्यसो भए सो पर्खाल कसरी बनाइयो? यस बारे पनि पुराना तथ्यहरू त्यति सार्वजनिक हुन सकेन। तर केही अनुसन्धान अनुसार सुरुवाती समयमा पर्खाल बनाउन कच्चा माटो, काठ र ढुङ्गाको प्रयोग गरिएको थियो। तत्कालीन समयमा शारीरिक परिश्रम अर्थात् हातैले सो पर्खाल ठड्याइएको थियो। तर मिङ राजवंशको समयताका निर्माण प्रविधिमा निकै विकास हुन गयो। त्यसपछि नै पोलेको इँटा र ढुङ्गाका ठूल्ठूला ब्लकहरू प्रयोग गरिन थाल्यो। रोचक कुरा के छ भने इँटाहरू जोड्न गम जस्तो वस्तुको पनि प्रयोग गरियो। यही कारण आजसम्म पनि यसका धेरै भागहरू सुरक्षित रहन सक्यो। चिनिया इतिहासकारहरूका अनुसार यो पर्खालको निर्माणमा दिनरात नभनी लाखौं मानिसहरू खटिए। सैनिक, किसान र कैदीहरूले पनि काम गरे। पहाडको उचाइ, चिसो हावा र अत्यन्त कठिन परिस्थितिमा काम गर्नुपर्ने भएकोले हजारौं मजदुरहरूको मृत्यु पनि भयो। पुरातत्वविदहरूका अनुसार पर्खाल वरपर रहेका कतिपय स्थानहरूमा सयौं मानिसहरूको चियानहरू पनि भेटिए।
अब प्रश्न उठ्छ, यति ठूलो र खतरनाक परियोजना किन थालियो? यो पर्खाल निर्माणको मुख्य उद्देश्य के थियो? पहिलो र सबैभन्दा मुख्य कारण नै सुरक्षा थियो। उत्तरतर्फबाट मंगोल लगायतका समुदायहरूले चिनिया भूमिहरूमा बारम्बार आक्रमण गरिरहन्थे। यिनै पर्खालले आक्रमणहरूबाट सुरक्षा दिने र सेनालाई छिट्टो सन्देश पुर्याउने काम गरिन्थ्यो। दोस्रो कारण थियो व्यापार र आवत जावतमा नियन्त्रण। रेशम मार्ग हुँदै हुने व्यापारमा नियन्त्रण राख्न र त्यहाँबाट आउने जाने मानिसहरूमाथि कर लगाउन पनि यो पर्खाल उपयोगी साबित भयो। तेस्रो कारण थियो शक्ति र एकताको प्रतीक। एउटा विशाल अभेद्य पर्खालले साम्राज्यको शक्ति देखाउँथ्यो र यसले चिनिया जनतालाई एउटै राष्ट्रको हिस्सा भएको महसुस गराउँथ्यो। त्यसो भए के यो पर्खालले आफ्नो उद्देश्य पूरा गर्न सक्यो त? यसको जवाफ निकै जटिल छ, किनकि पर्खाल बनाउन जति समय र खर्च लाग्यो त्यसको अनुपातमा पर्खालको उपयोगिता खासै उपलब्धिमूलक हुन सकेन। तर केही इतिहासकारहरूले यस सन्दर्भमा यसको जवाफ हेर्ने दृष्टिकोणमा भर पर्छ भनी उल्लेख गरे। उनीहरूका अनुसार सकारात्मक पक्षबाट हेर्ने हो भने पर्खालले धेरै वर्षसम्म उत्तरी आक्रमणहरूबाट चीनलाई केही हदसम्म सुरक्षा दियो, व्यापार मार्गलाई सुरक्षित बनायो। तर नकारात्मक पक्षबाट हेर्ने हो भने यसको निर्माणमा लाखौं मजदुरहरूको ज्यान जानुको साथै धेरै परिवारहरू उजाड भए। आर्थिक रूपमा यो अत्यन्त महँगो साबित हुन गयो। यसले सधैँ सुरक्षा दिन सकेन। धेरै पटक शत्रुहरू भित्र घुसेर आक्रमण गरिरहे। मंगोलहरूले पर्खाललाई उछिन्दै चीनको राजधानीसम्म आक्रमण गरेका थिए। यसरी यसको उपलब्धिलाई दुई पक्षहरूमा व्याख्या गरियो। तर रणनीतिक रूपमा यो पर्खाल सधैँ सफल नभए तापनि यो चीनको राष्ट्रिय पहिचान, गर्व र एकताको प्रतीक बन्न सफल भयो। विश्व सम्पदा सूचीमा सूचीकृत रहेको यो सम्पदा केवल ऐतिहासिक प्रतीक मात्र नभएर पर्यटनको मुख्य स्रोत पनि बन्दै गयो। तर हालसालै भएको अनुसन्धानले महान पर्खालका बारेमा धेरै नयाँ र रोचक तथ्यहरू फेला पार्यो। सन् 2025 को सुरुतिर पुरातत्वविदहरूले सान्दोङ प्रान्तको जिनानमा भएको उत्खननबाट चीनको ठूलो पर्खालको सबैभन्दा पुरानो खण्ड फेला पारे, जुन पहिले अनुमान गरिए भन्दा करिब 300 वर्ष पुरानो रहेको पाइयो। ची राज्यमा निर्माण गरिएको सो पर्खाल पहिलेको अनुमान भन्दा 300 वर्ष पुरानो लगभग 1046 देखि 772 ईसा पूर्वमा निर्माण गरिएको थियो। पश्चिमी जौ वंशको समयताका बनेको पर्खाल करिब 641 किलोमिटर लामो रहेको र यो नै अहिलेसम्म पत्ता लागेको सबैभन्दा पुरानो भाग भनी उल्लेख गरियो। यसका साथै पर्खाल मुनि जौ वंशकालका दुईवटा घरका अवशेषहरू पनि भेटिए, जसले त्यहाँ पर्खाल बन्नु अघि नै एउटा सानो बस्ती थियो भन्ने संकेत गर्यो। सन् 2026मा बेजिङ नजिकैको जियानकाओ खण्डमा उत्खनन गर्दा पुरातत्वविदहरूले एउटा विशाल 17औं शताब्दीको मिङ वंशकालीन सबैभन्दा ठूलो तोप फेला पारे। 89.2 सेन्टिमिटर लामो र 112.1 किलोग्राम रहेको सो तोप सन् 1632मा बनाइएको थियो। तोपमा कोरिएको शिलालेखबाट मिङ राजवंशताका सैन्य प्रविधि र हतियार निर्माण यही क्षेत्रमा भएको पत्ता लाग्यो। सोही उत्खननबाट सैनिकहरूले प्रयोग गर्ने सामानहरू, तताउने इँटाको ओछ्यान, खाना पकाउने चुलो, जनावरका हड्डी, अक्षर कुदिएका इँटा, खानाका अवशेष र सिपाहीहरूको दैनिक जीवनका प्रमाणहरू पनि भेटिए। यसले सैनिकहरूको कठोर दैनिकीको झल्को दिनुको साथै त्यो स्थान एक ठूलो सैनिक तथा हात हतियार भण्डार रहेको पत्ता लाग्यो। यसले के देखाउँछ भने जियानकाओ खण्ड केवल एउटा प्रतीकात्मक पर्खाल मात्र नभई हतियारले सुसज्जित सीमा सुरक्षा प्रणाली पनि थियो। सबैभन्दा भावुक बनाउने कुरा भनेको इटामा कुदिएको एउटा हस्तलिखित सन्देश भेटियो। कुनै एक मजदुरद्वारा लेखिएको सो सन्देशमा वर्षौंको कठिन परिश्रम र थकानको पीडा व्यक्त गरिएको थियो, जसमा न मदिरा न आराम, 3 वर्षको कठोर परिश्रमले मेरो कपाल सेतो बनायो भन्ने वाक्य लेखिएको थियो। यी नयाँ खोजहरूले चीनको विशाल पर्खाल पहिले सोचे भन्दा 300 वर्ष पुरानो, अर्थात् आजभन्दा 3000 साल पहिले नै बनाइएको थियो भन्ने पत्ता लाग्यो। यसका साथै सो पर्खाल केवल सुरक्षा पर्खाल मात्र नभई हातहतियारको भण्डार र सैन्य शक्तिको विशेष भाग थियो। वास्तवमा चीनको ग्रेट वाल अर्थात् महान पर्खाल मानव इतिहासको उच्चतम इन्जिनियरिङ उपलब्धि थियो। सो पर्खाल केवल एउटा भौतिक संरचना मात्र नभएर हजारौं वर्षको इतिहास, मेहनत, बलिदान र मानव महत्वाकांक्षाको जीवित प्रमाण बन्न गयो। नयाँ अनुसन्धानले पर्खालको इतिहासलाई झन समृद्ध बनाउँदै लग्यो। यसले हामीलाई एक पाठ सिकायो, यदि मानिसले चाह्यो भने असम्भव लाग्ने कुरा पनि सम्भव बनाउन सक्छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।